सो यो अचानक आएको सप्लाई होइन कि, किनकि यो प्रिडिक्टेड नै थियो कि यहाँबाट सप्लाई आउँछ भनेर। यदि तपाईँ नेप्सेमा आरएसआई हेर्नुहुन्छ भने पनि आरएसआईमा पनि डाइभर्जेन्स थियो है त। जब आरएसआई डाइभर्जेन्स भन्नुको अर्थ के त भन्दाखेरि प्राइस चाहिँ हायर हाई बनाइरहेको छ होइन, तर तपाईँले यहाँनिर आरएसआई मात्रै लगाएर हेर्नुहुन्छ भने प्राइस चाहिँ आरएसआई चाहिँ के भइरहेको छ त भन्दाखेरि लोवर लो है। यस्तो अवस्थामा के हुन्छ त भने पछिल्लो हाईभन्दा आरएसआई लो छ तर प्राइस हाई बनाइरहेको छ भने यहाँबाट घट्ने चान्सेस चाहिँ धेरै हुन्छ कि। जस्तो कि अब तपाईँले यो जोनमा पनि हेर्न सक्नुहुन्छ, जस्तो कि अब यहाँनिर पनि के भइरहेको थियो त भन्दाखेरि यो हाईभन्दा यो हाई चाहिँ माथि नै थियो, तर आरएसआई चाहिँ के भइसकेको थियो त भन्दाखेरि आरएसआई चाहिँ यहाँनिरबाट लोवर लो बनाइरहेको थियो कि। सो यो आरएसआई इन्डिकेटर भनेको चाहिँ एउटा म्याक्सिमम टप र बटम पत्ता लगाउनको लागि चाहिँ हामीले युज गर्न सकिन्छ है त। सो यहाँनिर चाहिँ तपाईँले ग्रुपमा मैले अपडेट दिएको थिएँ 30 मार्च 2026 को हामीले डिस्कस गरेको 2950 3000 सप्लाई जोनबाट मार्केटले क्लियर रिजेक्सन दिएको छ, किनकि 30 मार्चसम्म क्लियर रिजेक्सन दिइसकेको थियो। सो अब चाहिँ बाई गर्नको लागि वेट गर्नुहोस् होइन, अनि त्यसपछि गएर जति प्रफिट बुक गर्नुभएको छ त्यो चाहिँ एकदम गुड डिसिजन हो भनेर मैले अपडेट दिएको थिएँ। सो।